पुर्वाञ्चल विश्वविद्यालयसँग सम्बद्ध कान्तिपुर सिटी कलेजले बीबीए संकायका विद्यार्थीहरूले तयार पारेको म्यानेजमेन्ट स्कोलर्स म्यागेजिनको १०औं संस्करण शनिबार केसीसी कलेज हलमा औपचारिक रूपमा विमोचन गरेको छ। विमोचन कार्यक्रममा प्रमुख अतिथि पूर्व एफएनसीसीआई अध्यक्ष भवानी राणा, प्रोपराइटर रामाकृष्ण रेग्मी, डाक्टर महेन्द्र सिंह, म्यानेजमेन्ट एसोसिएसन अफ नेपालका महासचिव इन्द्र कुमार श्रेष्ठ, केसीसीका प्रबन्ध निर्देशक डाक्टर प्रहलाद कार्की र प्रिन्सिपल राजु कट्टेलद्वारा संयुक्त रूपमा म्यागेजिन विमोचन गरिएको थियो। प्रमुख अतिथि पूर्व एफएनसीसीआई अध्यक्ष भवानी राणाले विद्यार्थीहरूले तयार पारेको म्यागेजिनले भोलिको दिनमा नेतृत्व विकासमा सहयोग पुग्ने बताए।
It's truly an honor and I'm extremely ecstatic to be the part of this 10th edition Scholar Magazine publication. I'm so happy to be here today. First of all, I would like to congratulate the entire team, especially the editorial team, the research work you all have done, the dedication. I was just going through some of the pages, flipping the pages, and I've seen the research work, I've seen the team also out here, the dedication. So I think we should give a round of applause to all the editorial team. It's very good, congratulations. And of course, I feel you all are very proud, the principal and the managing director, the whole entire faculty members must be very proud of you all.
त्यसैगरी डाक्टर महेन्द्र सिंहले म्यागेजिनले विद्यार्थीलाई रचनात्मक बनाएको र यसको विषयवस्तुले ज्ञानको दायरा फराकिलो बनाउने बताए।
तर बीबीए सम्मको प्रोग्राम, यो पत्रकारिताको प्रोग्राम सबै विराटनगरबाट मैले नै ल्याएको हो। 15 दिन 20 दिन त्यहाँ सुतेर एकदमै हल्ला गरेर देऊ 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 भनेर लक्कली एक दुईजना will share were there at the university to help us.
म्यानेजमेन्ट association of नेपालका महासचिव इन्द्र कुमार श्रेष्ठ तथा केसीसीका प्रबन्ध निर्देशक डाक्टर प्रहलाद कार्कीले म्यागेजिन निरन्तरताको शुभकामना दिँदै म्यागेजिनले विद्यार्थीहरूमा नयाँ सिपको विकास भएको बताए।
You are in the good process of being a good leader and a good manager and a good entrepreneur. I think that whatever you learned in the classes, right, really you try to articulate into the practices while doing all these projects. You learned about the management, you learned about the group dynamics, you learned about the team buildings, and you learned about how to develop the good relationship with the clients, right, to get the somehow some sponsorship from different institutions and the organizations. One thing that I am very much happy to share you that at least you approached with the so many institutions and you collected the amount.
यो भने त ठुलो काम हो र तपाईँहरू अगाडि बढ्नुहोस्, मैले के गर्नुपर्छ म गर्छु। सरको त्यो एउटा बोलीले आज कान्तिपुर सिटी कलेज यो अवस्थामा आइसक्यो र नेसनलाई नै कन्ट्रिब्युसन गर्ने लेभलमा अहिले कान्तिपुर सिटी कलेज सानो भए पनि यसको हरेक एक्टिभिटिजले नेसनलाई सपोर्ट गरिराखेको फिल हुन्छ।
कार्यक्रममा वक्ताहरूले विद्यार्थीहरूले कक्षाभित्र सिकेका कुराहरू व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरामा म्यागेजिनले सहयोग पुर्याएको बताए। प्रोपराइटर रामाकृष्ण रेग्मीले म्यागेजिनले विद्यार्थीहरूको करियर निर्माणमा सहयोग गर्ने तर कृत्रिम बुद्धिमत्ता एआईमा पूर्ण रूपमा निर्भर नहुन सुझाएका थिए। उनले भने एआईले मानवीय सिपहरू कमजोर पार्न सक्छ, त्यसैले बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्ने बताए।
आज यो पढ्नको लागि एउटा म्यागजिन हाम्रा अगाडि आएको छ। यसमा धेरै कन्ट्रिब्युटर्सहरूले धेरै चिज लेख्नु भएको छ र एउटा रिभ्युअरको रूपमा पहिला सफ्ट कपी, अहिले चाहिँ यो कपी हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ धेरै नै प्रभाव पारेको जस्तो छ, एआई फोकस्ड हुन खोज्या हो कि जस्तो चाहिँ लाग्यो। राम्रो कुरा हो, व्यवहारमा, उद्योगमा, व्यापारमा, जनजीवनमा आइसकेको छ आर्टिफिसियल इन्टेलिजेन्स। र त्यो इन्टेलिजेन्सलाई हामीले कसरी युज गर्दाखेरि एआई पावर्ड स्थिति आउँछ खोज्नु भएको छ। यसमा राम्रो अन्वेषण छ, कतिले कुरा उक्काइदिनु भएको छ, छोडिदिनु भएको छ। तर प्रश्न के हो भनेदेखि एआई हामीसँग आइसक्यो, यसलाई हामीले लिएरै जानुपर्छ। एआई भनेर छाड्न पनि मिल्दैन, एआई भनेर यसमा डिपेन्डेन्ट हुनु पनि हुँदैन।
प्रकाशित म्यागजिनको विषयवस्तुले पर्यटन र एआईलाई विशेष जोड दिएको छ। शिक्षा क्षेत्रमा एआईको प्रयोग, व्यापार र रोजगारीको सिपहरू समेत समावेश गरिएको छ। अतिथिहरूले विद्यार्थीहरूको प्रयासको प्रशंसा गर्दै यसलाई निरन्तरता दिनुपर्ने बताए। केसीसीका प्रिन्सिपल कट्टेलले विद्यार्थीहरूको सफ्ट स्किल्स विकासमा कलेजले सहयोग गरिरहेको र म्यागजिन प्रकाशनलाई निरन्तरता दिइराख्न अनुरोध गरे। विमोचन कार्यक्रममा विद्यार्थी, शिक्षक, प्राध्यापक र पत्रकारहरूको समेत उपस्थिति थियो। सन् 2005 देखि केसीसीले बीबीए कार्यक्रम सञ्चालन गर्दै आएको छ र यो बीबीए अध्ययनमा एक अग्रणी संस्था मानिन्छ।